जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा वरिष्ठ बाल विशेषज्ञ डाक्टर किशोर खत्री हुनुहुन्छ। उहाँ मर्निङ वाक अभियन्ता पनि हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर, धन्यवाद छ हजुरलाई।
ठिक छ, तपाईँले मर्निङ वाक किन गर्ने?
मलाई मर्निङ वाक स्वस्थ बन्नको लागि गर्ने।
मर्निङ वाक गर्दाखेरि स्वस्थ बनिन्छ?
हजुर, बिहानको हिँडाइ, बिहानको हिँडाइ गऱ्यौँ भने हामीहरू समुदायमा जान्छौँ, आनन्दमय हामीले सास फेर्छौँ। जब आनन्दसँग हामीले सास फेर्छौँ, हाम्रो दिमागले राम्रा राम्रा हर्मोनहरू निकाल्छ। एड्रेनालिन, डोपामिन, युफोरिन, सेरोटोनिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा साँच्चीकै दिमाग आनन्दमय हुन्छ।
होइन, मर्निङ वाक गर्दाखेरि फाइदा हुन्छ, मान्छे हेल्दी हुन्छ। त्यसो भए मर्निङ वाक गर्न नेपालमा छ नि सबै मान्छे तयार छैन नि त। फेरि सुतिरहन्छ 7 बजे 8 बजीसम्म। के गर्नुहुन्छ डाक्टर साहब? तपाईँको अभियान किन सफल हुन सकेन?
बिहान सफल भइरहेछ। यो देशका विभिन्न भाग हुँदै अहिले हामी काठमाडौँमा आइपुगेका छौँ र अस्ति काठमाडौँ पनि धेरै काठमाडौँवासी नेपालीहरू मर्निङ वाकमा आउनुभएको थियो र मलाई धेरै खुसी लाग्यो। उहाँहरू यो हामीहरूले उहाँहरूलाई हिँडाउनुभन्दा पनि अरूलाई देखाउनुको लागि हिँड्ने अभियान हो यो। त्यो दिन हामी जुन जुन सहरमा केन्द्रित हुन्छौँ त्यो दिन त्यो सहरका त्यो नागरिकहरूले हिँड्नुपर्छ भन्ने एउटा अवेरनेस होस् भनेर हामी देखाउनको लागि यो अभियान लिएर हिँडेका छौँ।
तपाईँ एउटा अभियानमा हुनुहुन्छ देशभरि, होइन? हिँड्नुपर्छ, हिँड्दाखेरि फाइदा हुन्छ, तर हिँड्नको लागि मान्छे तयार छैनन्। अति विशिष्ट व्यक्तिहरू हिँड्दैनन्। देशका राष्ट्रपति, प्रधानमन्त्री, शीर्ष नेताहरू, सेलिब्रेटीहरू सबै हिँड्छन् त, उद्योगपति, व्यापारी।
उहाँहरूलाई पनि हिँड्न जरुरी छ। स्वस्थ हुन जसलाई पनि इच्छा हुन्छ, स्वस्थ भएर लामो जीवन, निरोगी जीवन लामो समयसम्म बाँच्नको लागि सबैभन्दा सजिलो तरिका भनेको बिहानीको हिँडाइ हो। र यो बिहानीको हिँडाइ प्रत्येक नागरिकले गर्नु जरुरी हुन्छ। हामी 1 वर्षको उमेरदेखि हामीले हिँड्न सुरु गर्छौँ र जबसम्म हामी बेड रिडन हुँदैनौँ तबसम्म हामी हिँडेको हिँडै गर्छौँ। त्यही भएर रोग नलाग्दै अथवा रोग लागिसकेपछि पनि मर्निङ वाक गर्न, बिहानीको हिँडाइ गर्न एकदम जरुरी छ। यो हजुरले गर्नुपर्छ, यो मैले गर्नुपर्छ, यो प्रत्येक नागरिकले यो हिँडाइ गर्नु जरुरी छ।
होइन, बिहानीको हिँडाइ ठिक छ, राम्रो छ, हिँड्नै पर्छ।
हजुर, बिहानीको हिँडाइ हिँड्दा हाम्रो मन, मैले अघि भन्दै थिएँ, एकदम त्यो राम्रो राम्रो हर्मोनहरू निक्लिँदा मन नै आनन्दमय हुन्छ। जब मन आनन्दमय हुन्छ त्यति बेला दिमागले सृजनशील काम सोध्छ र हामीले त्यो दिनका योजनाहरू गराउन सक्छौँ, आफ्ना कार्य योजनाहरू गर्न सक्छौँ। आफ्नो शरीर त स्वस्थ भयो, मानसिक रूपमा पनि हामी स्वस्थ हुने भयौँ। मानसिक रूपमा, आध्यात्मिक रूपमा र सामाजिक रूपमा स्वस्थ हुनको लागि, शारीरिक रूपमा स्वस्थ हुनको लागि बिहानीको हिँडाइ एकदम आवश्यक छ। मानिसलाई स्वस्थ हुनु भनेको सामाजिक रूपमा, आध्यात्मिक रूपमा, शारीरिक रूपमा स्वस्थ हुनु हो। त्यही भएर सबै स्वास्थ्यको लागि बिहानीको हिँडाइ एकदम जरुरी छ। प्रत्येक नागरिकले त्यो हिँड्न जरुरी छ, प्रत्येकले गर्नुपर्छ त्यो हिँडाइ, बिहानीको हिँडाइ। र यसरी हिँड्दा शरीरमा भएको बोसोहरू पग्लिन मद्दत गर्छ, मुटुका धमनीहरूमा जमेको बोसोलाई यसले पगाल्न मद्दत गर्छ, कलेजोमा जमेर रहेको बोसोलाई निकाल्न मद्दत गर्छ, साँच्चीकै दिमागलाई एकदम ताजगी छाइदिन्छ।
होइन, बिहानीको हिँडाइ ठिक छ तपाईँ भनिरहनु भएको छ, कति बजी उठ्ने अनि कति घन्टा हिँड्ने?
बिहानको जुन सुनौलो बिहानी लागेको हुन्छ त्यति बेला हिँड्दा एकदम राम्रो हुन्छ।
ठ्याक्कै
बिहान बिहान
कति बजे? 3 बजे, 4 बजे, 5 बजे, कति बजे उठ्ने मान्छे?
बिहान मान्छे त जति सक्यो चाँडै, म मेरै कुरा गर्नुहुन्छ भने म 4 बजे उठ्छु, म बिहानै 4 बजे उठ्छु।
ठ्याक्क भन्नुहोस् न, जति सक्दो चाँडो भने कति बजे? तपाईँ 4 बजे उठ्नुहुन्छ,
त्यसपछि म गएर अस्पतालमा मलाई पर्खेर बस्नुभएका बिहानै गएर बिरामीहरूको चेक जाँच गर्छु। त्यसपछि 5 बजीदेखि म बिहानीको हिँडाइ सुरु गर्छु र मेरो कुरा गर्नु चाहिँ म दिनमा नर्मल्ली खास हिँड्नुपर्ने 1 घन्टा हो। म चाहिँ आफ्नो अलिकति मेरो शरीर पनि बोसो पनि अलिक धेरै भएको हुनाले म 2 घन्टा हिँड्ने गर्छु नर्मल्ली।
तपाईँ 2 घन्टा हिँड्नुहुन्छ,
हजुर, डेली म 2 घन्टा हिँड्छु र नर्मल्ली हिँड्नु पर्ने भनेको 1 घन्टा हो। 1 घन्टा हिँड्नु, 10,000 स्टेप हजुर हिँडेको राम्रो, स्वस्थ रहनको लागि।
1 घन्टा हिँड्नै पर्छ। तपाईँलाई हिँड्दाखेरि के के फाइदा भयो?
मलाई हिँड्दा हजुर म हिँड्दा मेरो एउटा त स्वस्थ राम्रो भयो, मसँग भएको मोटो पनि हराएर जाने भयो, मेरा यिनी मांसपेशीहरू बलियो हुने भयो।
ठ्याक्कै तपाईँलाई फाइदा,
म गाउँ गाउँमा जान्छु।
तपाईँको मोटोपन अहिले हट्यो।
हजुर हजुर, पहिले म अलि मोटो थिएँ, अहिले अलि बोसो कम भएको छ। र अहिले म गाउँ गाउँमा जान्छु, बिहान बिहान मेरो पहिले यो गाउँमा जान्छु, कहिले त्यो गाउँमा, अर्को गाउँमा। र यसरी नयाँ नयाँ गाउँमा जाँदा म सामाजिक रूपमा पनि त्यहाँको मानिसहरूसँग जोडिएँ। यसरी सामाजिक कनेक्टिभिटी पनि यसले बढाइदियो। र बिहान बिहान गाउँमा गएर म नयाँ मान्छेलाई भेट्छु, उहाँहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श पनि दिने गर्छु। मैले सानो सानो बच्चाहरूलाई धुवामा सेक्नु हुँदैन, बच्चालाई तेल लगाइसकेपछि नुहाइदिनुपर्छ, बच्चालाई हरियो सागसब्जीहरू प्रशस्त मात्रामा खुवाउनुपर्छ, फलफुलहरू खुवाउनुपर्छ, जङ्क फुडहरू खान दिनु हुँदैन, मोबाइल चलाउनु हुँदैन। त्यस्ता साना साना कुराहरू गएर मैले समुदायमा बाँड्ने गर्छु र यसले गर्दा मलाई सामाजिक रूपमा पनि कनेक्टेड बनायो। म अहिले दाङका प्रायः जसो प्रत्येक गाउँ गाउँ मैले बिहानको हिँडाइ गर्दै कहिले 10 किलोमिटर कहिले 12 किलोमिटर हिँडेर नयाँ नयाँ ठाउँमा नयाँ गाउँमा जाने र मैले आनन्दमय हुन्छ। र यसरी बिहान बिहान त्यो गाउँमा जाँदा साँच्चीकै मन आनन्दमय हुन्छ, दिमागले राम्रा राम्रा हर्मोनहरू निकाल्छ। र दिउँसोको समयमा अथवा बेलुकाको समयमा भन्दा बिहानीको समयमा सूर्यको घाम लागेको बेला भिटामिन डीको एउटा स्रोत हो सूर्यको घाम। त्यही भएर बिहानीको त्यो सुनौलो बिहानीमा हामीहरू हिँड्यो भने हाम्रो शरीरमा भिटामिन डी पनि पाउँछ र त्यति बेला पोल्युसन पनि कम हुन्छ। र अहिले काठमाडौँमा पोल्युसन एकदम बढेको छ। काठमाडौँ सरकारले नै बिहानमा हिँडाइ गर्नुहुन्न भनेर भनेको छ, तर पनि यो अवस्थामा यो पोल्युसन कम गर्नको लागि पनि बिहानीको हिँडाइ एकदम जरुरी छ। यदि हामीले अफिस जाँदा, स्कुल जाँदा, आफ्नो कार्य क्षेत्रहरूमा जाँदा हिँड्दै जाने गऱ्यौँ, साइक्लिङ गर्ने गऱ्यौँ भने हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हो, पोल्युसन पनि कम हुने भयो।
तर अहिले हावापानी दूषित छ, प्रदूषण छ, यस्तो बेलामा हिँड्दा ठिक हुन्छ बिहानी पख?
प्रदूषण कम हुने उपायहरू हामीले अपनाउनु पर्यो, सरकारले अपनाउनु पर्यो। जस्तो मानिसहरूले सार्वजनिक यातायातका सार्वजनिक यातायातहरू बढी मात्रामा प्रयोग गर्नु पर्यो, आफ्ना प्राइभेट भेहिकलहरू कम प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर अफिस स्कुल यदि नजिकै छ भने हिँड्ने बानी बसाउनु पर्यो, हिँडेर जाने गरौँ। काठमाडौँको हेर्नु त ट्राफिक कति धेरै छ, एयर पोल्युसन त्यस्तै छ। त्यही भएर त्यो कम गर्नको लागि पनि बिहानीको हिँडाइ एकदम जरुरी छ। आफ्नो कार्यक्रममा जाँदा, कार्यक्षेत्र जाँदा ठुलो ठुलो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, हजुरहरूले हिँडेर देखाइदिनुहोस् अफिसमा अथवा थोरै जति सक्नुहुन्छ हिँड्ने गरिदिनु होला मेरो अनुरोध छ।
होइन, प्रचण्ड त मर्निङ वाकमा हिँडिरहनु भएको छ त अहिले।
हिँड्नुहुन्छ, मसँग उहाँ अस्ति दाङ गएको बेला पनि हिँड्नुभयो, 1 घन्टासम्म मजाले हिँड्नुभयो। उहाँ चाहिँ एकदम फुर्तिलो हिँड्नुभयो, एकदम उहाँ फास्ट हिँड्नुहुन्छ, एकदम 10,000 स्टेप मसँग सँगै हिँड्नुभयो।
तपाईँसँग 1 घन्टा हिँड्नुभयो प्रचण्ड। कुन कुन नेता हिँड्छन् ठ्याक्कै
मसँग पूर्व प्रधानमन्त्रीज्यूहरू हिँड्नु भएको छ, प्रचण्डजीसँग त म 1 घन्टा नै हिँडेँ।
मर्निङ वाक? को को ठ्याक्कै नाम भन्नुहोस्।
थोरै समय हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू केपी ओली त्यही दाङमा गएको बेला थोरै हिँडाइ गरेका थिएँ।
केपी शर्मा ओलीसँग पनि तपाईँ हिँड्नुभयो
त्यस्तै हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा गएको बेला पनि उहाँसँग पनि थोरै बेर म बसेको थिएँ र उहाँहरूलाई हिँड्नुपर्छ, बिहानी हिँडाइ गर्नुपर्छ भनेर मैले बोलेको थिएँ। त्यस्तै गरेर विप्लवजी पनि जानुभएको थियो, उहाँलाई मैले एउटा बुद्धको मूर्ति पनि लगेर भेट्न गएको थिएँ। अनि उहाँले डक्टरले रोग पत्ता ल्याएर औषधि ल्याइदिनु भएको रहेछ भनेर भन्नुहुन्थ्यो। अनि
होइन? मान्छे हिँड्नुपर्छ, हिँडिसकेपछि के खाने त? खानपानमा पनि त ध्यान दिनु पर्ला नि त, मान्छेको जीवनशैलीको कुरा गरेर।
हो, खानामा एकदम जति सक्यो हजुरले घरकै खानेकुराहरू, अर्ग्यानिक चिजहरू, जैविक कुराहरू खानुपर्छ। घरकै दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुलहरू जेसुकै खाए पनि हुन्छ, तर घरकै उत्पादित हुनुपऱ्यो। यदि घरको हाम्रो खाना कति मिलेको छ, एउटा औषधि पसल जस्तो हुन्छ, दाल हुन्छ, भात हुन्छ, अचार हुन्छ, सबै मिनरल्स, भिटामिन, क्याल्सियम, फाइबर सबैले भरिपूर्ण हुन्छ हाम्रो नेपालीको खाना। त्यही भएर त्यो खाना एकदम बेस्ट हुन्छ। बाहिरका जङ्क फुडहरू नखाने, बालबालिकाहरूलाई त्यो जङ्क फुडहरू नखुवाउने, प्लास्टिकमा बन्द चिजहरू घरदेखि बाहिरबाट किनेर ल्याउने सबै जङ्क फुड हो। बिस्कुट, चाउचाउ, कुरकुरे, आइसक्रिम, केक, यिनी सबै जङ्क फुड हो। यो भनेको विष हो, यिनीहरू बच्चाहरूलाई दिनु हुँदैन।
चाउचाउ नखाने, कुरकुरे नखाने, किन, के कारण?
कुरकुरे नखाने, यिनीहरू जङ्क फुड हो। यिनले बोसो पनि बढाउन सक्छ, कुपोषण हुनसक्छ, बच्चाहरूमा ज्यादा वेट पनि बढ्ने अथवा कम तौल हुने जस्ता समस्याहरू हुनसक्छ। यिनीहरूले बच्चाहरूलाई नराम्रो कुलतमा लगाउन सक्छ। पछि गएर जो बच्चाले सानामा जङ्क फुड खाएको हुन्छ त्यो बच्चा पछि ठुलो भयो भने त्यो नसा प्रयोग गर्ने कुलतमा लाग्ने डर हुन्छ। त्यही भएर आमा बुवाले बच्चालाई दिने दुईवटा विष भन्छु म, त्यो भनेको एउटा जङ्क फुड हो, अर्को भनेको मोबाइल र टिभी जस्ता इलेक्ट्रोनिक डिभाइसहरू हो। यो दुईवटा विष हामीले आफ्नो बच्चाहरूलाई दिनु हुँदैन, मोबाइल पनि दिनु हुँदैन।
मोबाइल दिनु हुँदैन। अहिले मोबाइल हेर्दाखेरि बच्चाहरूलाई घाटा हुन्छ, क्षति पुग्छ।
हजुर हो, यहीँबाट आँखाको स्वास्थ्यमा त्यसले नराम्रो असर पुर्याउनु भयो, बच्चाको दिमागलाई नराम्रो असर पुर्याउनु भयो, बच्चा एकहोरो हुनुभयो। अहिले घर घरमा हजुर जानुभयो भने सबैभन्दा पहिले वाइफाईको पासवर्ड के हो भनिन्छ। सामाजिक रूपमा कनेक्टेडै हुँदैन, त्यो बच्चा आइसोलेट भएर बसिरहेको हुन्छ, उसले इन्टरेक्सन गर्न सक्दैन, भोलि गएर ऊ प्रोडक्टिभ नागरिक बन्न सक्दैन। त्यही भएर मोबाइल जस्ता चिजहरू बच्चाहरूबाट हामीले टाढा राख्नुपर्छ। ठुलो मान्छेले यदि मोबाइल चलाउँछ भने बच्चाको अगाडि नचलाइदिनु होला, छुट्टै कोठामा गएर बच्चाभन्दा टाढा भएर चलाइदिनु होला। र बच्चाहरूलाई खाना खुवाउँदा पनि मोबाइल दिने चलन हुन्छ। हजुरको बच्चा त ठुलो भइसक्नुभयो होला होइन, तर साना बच्चाहरूलाई आमा बुवाले मोबाइल दिनुभएको हुन्छ खाना खाओस् भनेर। तर त्यो बच्चा जसले मोबाइल हेरेर खाना खाइरहेछ त्यसले त्यो खानाको स्वादै लिन पाउँदैन, उसले नचपाएर निल्दिन्छ। हामीले खाना मजाले चपायो भने यहाँबाट त्यसको पौष्टिक तत्त्वहरू यहाँबाट सोचिन मद्दत गर्छ, र्यालहरू निक्लिन्छ, र्यालले गएर त फेरि चपाएर फेरि पेटमा जान्छ, पेटबाट सोचिन्छ। तर मोबाइल हेर्ने बच्चाहरूले नचपाएर खान्छ, त्यसको पौष्टिक तत्त्व नै शरीरले सोच्न सक्दैन, त्यही भएर तिनीहरू कुपोषित हुनसक्छ। त्यही भएर त्यस्तो चिजहरू बच्चाहरूलाई दिनु हुँदैन,
खाना चपाएरै खानुपर्छ।
खाना चपाएरै खानु पर्यो है। र हामी फेरि पनि यो मर्निङ वाकमै हामी केन्द्रित छौँ र बिहानीको हिँडाइ गर्दा हामीले यसरी बिहान बिहान हिँड्यौँ भने एउटा त हामी स्वस्थ हुने भयौँ, अर्को कुरा हामीले हाम्रा धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पनि प्रवर्धन गर्ने यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीहरू कहिले एउटा मन्दिरमा गइदिउँ, कहिले कुनै पर्यटकीय क्षेत्रमा जाउँ, म त्यसरी हिँड्ने गर्छु। धार्मिक पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पोल्युसनको कुरा अघि मैले गरिसकेँ, पोल्युसनको पनि कम गर्ने, हामीले भेहिकलको ट्रान्सपोर्टेसनको कम युज गऱ्यौँ, मोटरसाइकलहरू गाडीहरू कम प्रयोग गऱ्यौँ, हिँड्ने बानी धेरै।
अहिले काठमाडौँ उपत्यका समस्यामा छ नि त आज, वातावरण हावापानीको कारणले दूषित छ नि त हावापानी, प्रदूषण छ।
हजुर, हिजोको जुन दिन हिजो हामीले हिँडाइ गर्दा नर्मल्ली हुनुपर्ने 50, तर हिजोको उसमा 118 थियो, त्यो भने 100भन्दा माथि खतरा नै हुन्छ। र हामीले हिजो हिँड्दा पानी परेको थियो, अस्ति अलि 300सम्म पनि पुगेको थियो। जुन रियल टाइम एयर, यो real time air quality index यो नर्मल्ली 100भन्दा तल हुनुपर्ने, तर अहिले काठमाडौँमा 200-300सम्म पनि पुगेको छ। त्यसले गर्दा फोक्सोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, मानिसको मुटुमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर त्यो real time air quality index चाहिँ 100भन्दा तल भयो भने त्यो स्वास्थ्यको लागि राम्रो मानिन्छ। त्यही भएर अहिले सरकारले जुन यो पोल्युसन छ, पोल्युसनको बेला हिँड्नु हुँदैन भनेको छ, त्यो राम्रो हो। अहिले पानी सानी पऱ्यो
सरकारले भनिराखेको छ नहिँड है, अब घरभित्रै बस।
हजुर, तर त्यो नहिँडेर मान्छे स्वस्थ हुँदैन नि त, त्यसले त झन् रोगहरू निम्त्याउन सक्छ, मुटुको समस्या ल्याउन सक्छ, ब्लड प्रेसर बढ्न सक्छ, स्ट्रोक हुने डर हुनसक्छ। सरकारले के गर्नु पर्यो भने सबै नागरिकलाई पोल्युसन कम गर्ने उपायहरू अपनाउनु पर्यो। पोल्युसन कसरी, इन्डस्ट्रियलबाट हुने पोल्युसन, त्यस्तै फोहोरहरू हामीले जलाउने गर्छौँ, त्यो सकभर त्यो नजलाउने र इन्डस्ट्रीहरू अलिक टाढा, बस्ती मानव बस्तीबाट अलिक टाढा राख्ने र पुराना गाडी बाइकहरू त्यस्ता पुराना भेहिकलहरू छन् भने त्यसलाई प्रयोग गर्न नदिने, तिनीहरूको कति प्रदूषण छ तिनीहरूको मापदण्डहरू एकदम स्ट्रिक्ट रूपमा त्यो फलो गर्नु जरुरी छ।
अब हाम्रो देशमा मान्छेहरूको लागि एउटा ठुलो अवसर छ, नेपालको हावापानी राम्रो छ, नगरकोट भ्रमण वर्ष चलिरहेछ, म त गएर त्यहाँ पुगेर पनि आएँ। पर्यटन क्षेत्रको विकास र विस्तारमा सम्भावना पनि छ, तपाईँ पनि देशभरि घुमिरहनु भएको छ। अब बिहानीको हिँडाइले फाइदा छ मान्छेलाई, हिँड्नै पर्छ। तर हामी कहाँ कति प्रतिशत मान्छे हिँड्छन् डाक्टर साहब? तपाईँसँग तथ्याङ्क छ?
बिस्तारै अब यस्तो छ, म आजभन्दा 15 वर्ष अगाडिदेखि दाङमा कार्यरत छु। म 15 वर्ष हिँड्दा थोरै थोरै एक दुईजना मान्छे भेटिन्थ्यो भने अहिले बाटोभरि नै मान्छेहरू देखिन्छ। बिहानको हिँडाइ गर्दा मान्छेमा सचेतना बढेको छ अहिले डेफिनेटली अहिले बढेको छ र यसलाई हामीले बढाउँदै जानुपर्छ।
पहिलाभन्दा अहिले बाक्लो छ।
मेरो उद्देश्य भनेकै आफू पनि हिँड्ने, अरूलाई पनि हिँड्नुपर्छ भन्ने एउटा अवेरनेस बनाउने हो र मान्छेहरूमा यो अवेरनेस बढेको छ, यो राम्रो कुरा हो। तर सरकारले के गरिदिनुपर्छ भने हिँड्ने सर्टेन ठाउँहरू, पार्कहरू गराइदिनुपर्छ, ग्रिनरी एरियाहरू बनाइदिनुहुन्छ। मान्छेहरू बाटोमा हिँड्ने गर्छ, सवारी दुर्घटना हुने जोखिम त्यत्तिकै छ, त्यही भएर त्यसलाई ध्यानमा दिएर ग्रिनरी एरियाहरू हामी विदेशतिर गयो भने ठुल्ठुलो पार्कहरू हुन्छ, त्यहाँ हिँड्ने मात्रै हुन्छ, हरियाली हुन्छ, फुलहरू फुल्या हुन्छ, त्यो भित्र हिँड्न कति आनन्दमय आउँछ, चराहरू चिउँ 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 गरेर आउँछ, मनै शान्ति हुन्छ, आनन्दमय हुन्छ। त्यही भएर सकभर त्यस्ता हिँड्ने पार्कहरूमा बढी जोड दिनुपर्छ अब।
पार्कहरूमा हिँड्नुपर्छ,
हजुर,
पार्कहरूमा हिँड्दाखेरि समस्या आउँदैन स्वास्थ्यमा।
स्वास्थ्यमा अथवा प्राकृतिक रूपमा हामीहरू जङ्गलतिर, घरदेखि टाढा जङ्गलतिर त्यो जाँदा पनि त्यसको पनि आनन्दमय हुन्छ। त्यही भएर सरकारलाई म अनुरोध गर्न चाहन्छु, सरकार म बस्ने अघि
त्यसो बालबालिकाले अब कुनै पनि मोबाइलहरू नखेलाउने
मोबाइल भनेको त एउटा रोग नै हो। मोबाइलले गर्दा सामाजिक रूपमा पनि उनीहरू इन्टरेक्टिभ हुँदैन, अलिकति जस्तो अटिजम स्पेक्ट्रम डिसअर्डर जस्ता समस्याहरू बच्चाहरूमा देखिन सक्छ। त्यही भएर मोबाइल जन्य चिजहरू बच्चालाई प्रयोग नगर्ने। र अर्को मैले भने जङ्क फुड, जङ्क फुडमा पनि यो म त बच्चाको डक्टर, आज बर्थडे मनाउनुहुन्छ, भोलि फेरि त्यही बच्चालाई ल्याएर घाँटी दुख्यो, छाती दुख्यो, केक बन्द गर्ने मैले भन्न खोजेको हो।
होइन, केक बन्द गर्ने एउटा अभियान छ नि त होइन, केक बन्द गर्ने, बर्थडेको दिन केक बन्द गर्ने, केक नकाट्ने।
मेरो यो अभियान पनि हो, केक काट्दै नकाट्ने। जन्मदिनलाई हामीले केक होइन
केक तपाईँको लागि, हामी सबैको लागि हानिकारक छ।
हानिकारक छ।
कसरी केक खायो भने के के हुन्छ?
कसरी भने केक खाने बित्तिकै बच्चाहरूलाई पहिले त घाँटीमा सङ्क्रमण हुनसक्छ, घाँटी दुख्न सक्छ, फोक्सोको एलर्जी भएका बच्चाहरूलाई स्याहाँ स्याहाँ बढ्न सक्छ। यो दुईवटा समस्या मैले भोग्ने गरेको छु। आज केक
एउटा अभियान सुरु गरौँ, केक नकाटौँ बर्थडेमा।
हो, केक नकाट्ने मैले त यो अभियान दाङबाट सुरु गरिसकेको छु। सबैजनालाई भन्न होइन, काट्नुहुन्थ्यो तर बिस्तारै कम गर्दै हुनुहुन्छ।
दाङमा काट्दैन भने मान्छेले केक, बिस्तारै कम भयो।
केक काट्न बन्द गरौँ, केकको सट्टामा फलफुल काटेर जन्मदिन मनाऊ, फलफुल बाँडौँ, बरु फलफुल काटेर जुनसुकै मौसम अनुसारको जुन फलफुल छ, खरबुजा काट्नुहोस्, स्याउ काट्नुहोस्, केला काट्नुहोस्, मेवा काट्नुहोस्, जुनसुकै फलफुल हुन्छ।
केकको सट्टा फलफुल के के काट्ने? खरबुजा, मेवा काट्नुहोस्, तर केक चाहिँ नकाट्ने।
र फोटो पोस्ट गर्दा पनि त्यसरी केक काटेर हाले फोटोहरू पोस्ट नगर्नुला। तपाईँले यदि फेसबुकमा सामाजिक सञ्जालमा कुनै फोटो हाल्नुपर्छ हुन्छ भने त्यो चाहिँ राम्रो प्रभाव जाओस्, समाजमा राम्रो म्यासेज जाओस्, त्यस्ता फोटोहरू हाल्नुहोस्। केक काट्नुभन्दा फलफुल काटेको, फलफुल खाएको, फलफुल बाँडेको त्यस्तो फोटोहरू हालिदिनुला।
हामीले एउटा प्रण गरौँ, अब केक नकाट्ने,
अब केक जन्मदिनलाई केक काटेर होइन, जन्मदिनलाई फलफुल काटेर फलफुल बाँडेर जन्मदिन मनाउनुला। सबै जन्मदिन या शुभ कार्य जस्तो जुनसुकैमा पनि हामीले शुभ कार्यमा केक ल्याएर काट्ने हुन्छ, अफिसहरूमा पनि हजुर देख्नु हुन्छ त्यो कुन पनि जुनसुकै, किनभने राम्रो चिजको पनि हामीले फलो गर्ने हो।
जन्मदिनमा केक नकाटौँ, फलफुल काटौँ शुभ कार्यमा।
केकलाई हामीले नराम्रो भनिरहेछौँ, यो त विदेशीहरूको चलन हो, त्यो चेन्ज गराउनु पर्ने भयो।
तर घर घरमा केक काट्छ नि त जन्मदिनको दिन, कसरी चेन्ज गराउने?
त्यो के नकाट्ने अभियान, फलफुल काट्ने अभियान, त्यो हामीले भन्नुपर्छ।
मान्छे सच्चिन तयार छैनन्।
आज नमान्ला मान्छेले भोलि सोध्छ त्यसका बारेमा नराम्रो असर के त, केकले गर्दा घाँटीमा समस्या आउने हो, केकले गर्दा छातीमा समस्या आउनुभयो भनेर चिकित्सकहरूले बोलिदिनु पर्यो।
रोगहरू पनि लाग्छ केकको कारणले। के के रोग?
हो, रोग लाग्छ, बोसो पनि बढ्न सक्छ, ओबेसिटी बस्न सक्छ, कलेजोमा बोसो जम्न सक्छ, मुटुमा समस्या ल्याउन सक्छ, फोक्सोमा समस्या ल्याउन सक्छ, पाचन प्रणालीमा समस्या ल्याइदिन सक्छ। त्यही भएर केकका बेफाइदै बेफाइदा छन्, एउटा पनि कुनै फाइदा छैन।
केकको बेफाइदै बेफाइदा छ, फाइदा भन्दा पनि
फाइदा त मैले केही पनि देख्दैन, बेफाइदै बेफाइदा, केही पनि फाइदा छैन है।
केही पनि फाइदा छैन है केक काट्दाखेरि।
त्यही भएर केक होइन, जन्मदिनमा फलफुल काटौँ, फलफुल बाँडौँ, बरु रुख बिरुवा रोपौँ, त्यसरी मनाउँदा राम्रो हुन्छ।
अनि रक्सी अल्कोहल कति पिउने,
अल्कोहल नखाने, अल्कोहल भनेको स्वास्थ्यको लागि एकदम खतरा हुन्छ। बोसोमा कलेजोमा यसले बोसो जमाउन सक्छ, लङ टर्ममा धेरै बोसो जमिरह्यो भने सिरोसिस हुनसक्छ, कलेजो फेल हुनसक्छ, मुटुका धमनीहरूमा बोसो जमाइदिन सक्छ, मुटुलाई धेरै पम्प गर्दा मुटुका भित्ताहरू सुन्निन सक्छ, दिमाग एट्रोफी हुनसक्छ, दिमाग खुम्चिनु हुन्छ, मान्छेले बिर्सिने समस्या हुनसक्छ। त्यही भएर सामाजिक रूपमा पनि अल्कोहल नराम्रो मानिन्छ। त्यही भएर अल्कोहल जस्ता चिजहरू, चुरोट जस्ता चिजहरू, अल्कोहल चुरोट जस्ता चिजहरू सकभर सेवन नगरौँ।
तर मान्छेहरू पार्टीमा जहिले पनि अल्कोहल प्रयोग गर्ने गर्छन्।
स्वस्थ बन्नको लागि प्रातकालीन हिँडाइ गरौँ, सोच पनि राम्रो आउँछ। यो मुखबाट मिठो मिठो बोली मात्र बोलौँ, यो कानलाई मिठो बोली मात्र सुन्छ, कसैको बारेमा पनि नराम्रो नबोलौँ, नम्र भएर राम्रोसँग सबैसँग बोलिदिउँ, सबैसँग नमस्ते गरौँ, झुकौँ।
राम्रो कुरा गरौँ, नम्र भएर गरौँ,
सबैजना आफ्नै मान्छे हो, यहाँ कोही पनि दुश्मन कोही छैन। सबै मान्छे जन्मिँदा पनि नाङ्गै जन्मिने हो, मर्दा पनि नाङ्गै मर्ने हो। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैसँग मिठो बोलिदिने गर्नुहोस्।
मिलेर बस्नु पऱ्यो होइन।
कसैलाई एउटाले अर्कोलाई चोर यस्तो शब्दहरू, नराम्रो शब्दहरू मुखबाटै ननिकाल्नुहोस् है। र यो देश गौतम बुद्ध जन्मिएको देश हो, अब यो देशमा हामीले शान्तिको सगरमाथाको देश हो, राम जानकीको देश हो, सबै चिज छ।
सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, के छैन नेपालमा?
संसारको सबैभन्दा सुन्दर देश छ हाम्रो नेपाल। हाम्रो नेपाल आमा हुन्, यिनी त्यत्तिकै सुन्दर छिन्। जसरी मेरी आमा, हजुरकी आमा सुन्दर छिन्, यिनलाई साधारण टिकुली, नथिया, बुलाखी साधारण खर्च लगायो भने हामीले यो नेपाल आमालाई नेपालै बनाउन सक्छौँ। हामीलाई कुनै सिङ्गापुर अथवा कुनै युरोपियन कुनै कन्ट्री बनाउनु छैन, यो देशलाई हाम्रै नेपालै बनाउनु छ। हामीसँग सबैभन्दा धनी त हाम्रो संस्कृति छ। संसारको सबैभन्दा उत्कृष्ट संस्कृति हाम्रो देश नेपालमा छ। र त्यो संस्कृति रातको 12 बजे पनि हाम्रा पाहुना आयो भने हामीले आफूले सुतेको बिस्तरा छोडिदिएर उनीहरूलाई रातको 12 बजे खाना बनाएर खुवाएर, सिन्की भात खुवाएर पनि हामीले चुपुक्क सुताउने हाम्रो संस्कृति छ। साँझको बेलामा दियो बालेर आफूभन्दा मान्यजनहरूलाई ढोग्ने हाम्रो संस्कृति छ।
डाक्टर साहब, हाम्रो देशको संस्कृति राम्रो छ, उत्कृष्ट छ, तर राजनीतिक नेताहरूले देश बिगारे, तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
होइन, सबैको सोच राम्रो, राजनीतिज्ञ सबै पार्टीहरू राम्रा, नेताजीहरू पनि राम्रो छ, तर उहाँहरू अलिकति सोचमा परिवर्तन आउन जरुरी छ।
देशमा भ्रष्टाचार बढ्यो।
हामीले उहाँहरूलाई, हामीले त बनाएको त नेता, हामीले उहाँहरूलाई हामीले नै नेता बनाऊ, त्यही भएर उहाँहरूको सोचमा चाहिँ उहाँहरूमा अलिकति ठुलो सोचाइ राखिदिनु होला भन्न म अनुरोध गर्छु।
अब तपाईँले धेरै मान्छेको उपचार पनि गर्नुभएको छ, तपाईँ बालबालिकाप्रति रुचि राख्ने विज्ञ डाक्टर हो नि त। बालबालिकाको अवस्था देशमा के छ अहिले?
अहिले बच्चाहरूमा धेरै जसो सिजनल बिरामी धेरै हुन्छन् बच्चाहरू।
बच्चाहरूको समस्या,
यिनीहरूलाई मौसमी रुगा खोकी, घ्यार निमोनिया, झाडा पखाला जस्ता रोगहरू धेरै छ। कुपोषणको समस्या छ, ओबेसिटी मोटोपनको समस्या पनि अब बढ्दै गएको छ। र हाम्रो दाङमा यस्तै यस्तै समस्याका बच्चाहरू छन्। र मैले 15 वर्षदेखि
तपाईँले निःशुल्क उपचार गर्नुहुन्छ बच्चाहरूलाई?
म कहाँ आउने,
जोसँग आर्थिक रूपमा पैसा छैन, विपन्न छ,
मेरो अस्पतालमा आउने जुनसुकै बिरामी यदि आर्थिक
तपाईँको अस्पतालमा जुनसुकै बिरामी निःशुल्क,
जुनसुकै बिरामी जसको आर्थिक अवस्था कमजोर छ उसले ढुक्क भएर निःशुल्क रूपमा उपचार गर्न पाउनुहुन्छ उहाँहरूले। मेरो अस्पतालबाट अहिलेसम्म कुनै पनि बिरामी आर्थिक अभावका कारण फिर्ता जानु परेको छैन। यो गएको 15 वर्षदेखि म दाङमा छु, तुलसी बाल अस्पतालमा कार्यरत छु। त्यो अस्पतालमा हामीहरूले कुनै पनि बिरामीलाई अहिलेसम्म पैसा नभएर फिर्ता पठाउनु परेको छैन। र भविष्यमा कुनै पनि बिरामी
कुनै पनि बिरामीलाई फिर्ता बोलाउनु भएको छैन, पठाउनु भएको छैन, अथवा उपचार गर्दाखेरि पैसा नहुनेहरूलाई आर्थिक कारणले, विपन्नताका कारणले।
पैसाको आर्थिक कारणले गर्दा अब कुनै जटिलता आयो, उपचारमा जटिलता आयो, स्वास्थ्यमा जटिलता आयो भने बाहिर रिफर त गर्नु पर्छ, तर आर्थिक अवस्था कारणले अहिलेसम्म हाम्रो अस्पतालबाट कुनै पनि बिरामी फिर्ता जानु परेको छैन। त्यही नै उपचार गर्ने गर्छौँ हामीले।
बालबालिकाको भविष्य राम्रो छ देशमा?
राम्रो छ, एकदम राम्रो छ।
समस्या छ नि त।
हाम्रो देशका बच्चाहरूलाई अब हामीले
गरिब निमुखा असहाय बालबालिकाको पीडा, जसको अभिभावक छैन, आमा बुबा छैन, सडकमा छन्, उनीहरूलाई कसले पाल्ने, कसले पढाउने? डाक्टर साहब, आर्थिकमा विपन्न भएका गरिब निमुखा सुकुम्बासीका छोराछोरीलाई कसले पढाइदिने?
तिनीहरूलाई त्यो त सरकारको दायित्व हो। त्यो सबै हामी सबै हजुरको मेरो दायित्व, सबै मिलेर ती बच्चाहरूलाई हामीले पढाउनुपर्छ। हामीले सरकारलाई मात्रै पनि भनेर हुँदैन। तपाईँबाट मबाट जुनसुकै कुराको राम्रो कुराको थालनी गर्नु छ भने हामी इन्डिभिजुअलले आफूबाट त्यो कुराको थालनी गरेर देखाउन सक्नुपर्छ। त्यही भएर तपाईँको दायित्व, मेरो दायित्व, यो सबै नागरिकको, सम्पूर्ण सरकारको दायित्व ती बालबालिकाहरूलाई राम्रो बाटो देखाइदिने।
अनि सरकारले कतिको सहयोग गर्छ बालबालिकालाई?
सरकारबाट सहयोग हुन्छ, हजुर, सहयोग भइरहेको हुन्छ।
सहयोग भइराखेको छ।
उहाँहरूले स्वास्थ्य सम्बन्धी केही समस्या पऱ्यो भने स्थानीय नगरपालिका अथवा स्थानीय अस्पतालहरूमा पनि उपचार गर्नको लागि सहयोग गर्नुहुन्छ र राम्रो छ।
तपाईँलाई सेलिब्रेटीहरूले कतिको सहयोग गरेका छन् देशका हरेक मान्छेहरूले?
गर्नुभएको छ मलाई।
कसले गरे?
अहिलेसम्म हाम्रो महानायक राजेश हमाल त दाङ पनि जानुभयो, दुईपटक दाङ गइसक्नुभयो र अस्ति काठमाडौँमा पनि आउनुभएको थियो। अन्य गायककारहरू पनि जोडिनु भएको छ र उहाँहरूले यो प्रातकालीन हिँडाइमा उहाँहरूको फुल सपोर्ट छ मलाई।
सेलिब्रेटीहरू को कोसँग तपाईँको सम्पर्क छ देशको?
सबै जस्तो सेलिब्रेटीहरूले माया गर्नुहुन्छ मलाई।
सबैसँग राम्रो सम्बन्ध छ,
हजुर, मलाई सबैले माया गर्नुहुन्छ, सबै नेताजीहरूले माया सबैसँग भेट्छ, माया गर्ने, हजुर सबैलाई भेटेको छु।
सबै नेताहरूसँग राम्रो सम्बन्ध छ, सबैलाई भेट्नु भएको छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल सबैसँग।
उहाँहरूलाई मेरो सिम्बोलिक कुरा दिए हुन्छु। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अस्ति दाङ आउनुभएको थियो, उहाँलाई एकदम मनपर्ने चिज यो सारङ्गी थियो, दाङमै बनाएको त्यो सारङ्गी दिएँ। प्रधानमन्त्री एकदम खुसी भएर त्यो सारङ्गी त्यहीँ बजाउन लाग्नुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा आउँदा मैले उहाँको अनुहार, हँसिलो अनुहार दिएको थिएँ र मैले भनेको थिएँ, प्रधानमन्त्रीज्यू हजुर जस्तै यो अनुहारमा जसरी मुस्कान छाएको छ त्यस्तै सम्पूर्ण नेपालीहरूको अनुहारमा मुस्कान छाओस्, जसरी हजुरको शिर ठाडो छ त्यो फोटोमा शिर ठाडो फोटो, त्यस्तै नेपालीहरूको शिर संसारभरि नै ठाडो होस्, कहीँ पनि झुक्नु नपरोस् भनेर भनेको थिएँ। त्यस्तै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू जाँदा दाङको एउटा नक्सा बनाएर दिएको थिएँ। नक्सालाई गुगलबाट डाउनलोड गरेर दाङको सबैभन्दा अहिलेको जरुरी भनेको एयरपोर्ट हो, यहाँका बासिन्दाको माग। अनि अर्को भनेको घोराई तुलसीपुर लमाई खण्डको बाटो, त्यो बाटोको लागि पनि मैले हाइलाइट गरेर प्रधानमन्त्रीज्यूलाई दिएको थिएँ, उहाँ पनि खुसी हुनुभएको थियो। त्यस्तै गरेर मैले अघि विप्लवजीको पनि भने
सबै नेतासँग तपाईँको राम्रो कनेक्सन छ, प्रोफाइल छ, भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ।
विप्लवजीलाई भेट्न गएको बेला उहाँलाई बुद्धको मूर्ति लगेर गएको थिएँ। उहाँले पनि अघि मैले भनिसकेँ बुद्ध रोगै पत्ता लगाएर डाक्टरले औषधि ल्याइदिनु भएको रहेछ भनेर भन्नुहुन्थ्यो। अनि माननीय प्रदीप पौडेल अस्ति दाङ आउनुभएको थियो, हाम्रो यो प्रातकालीन हिँडाइमा नेपालगञ्जमा हिँड्न आउनुभएको थियो। त्यति बेला उहाँलाई मैले एउटा घडी पनि दिएको थिएँ, समयको ख्याल गरिदिनु होला मन्त्रीज्यू भनेर, खुसी हुनुभएको थियो उहाँ पनि।
तपाईँको छ नि सहयोग र समर्थन गर्नेहरू धेरै छैन नि फ्यानहरू।
हजुर धेरै हुनुहुन्छ। मेरो हजुरको फेसबुकमा मेरो डाक्टर किशोर खत्री र तुलसी हस्पिटल पेज गरेर लगभग 6 लाख जति त्यहाँ फलोवर्स हुन्छ। त्यस्तै टिकटकमा डाक्टर किशोर खत्री भनेर छ, त्यसमा 2,25,000 जति फलोवर्स हुनुहुन्छ। संसारभरि नेपाली भाषा बुझ्ने आमाहरूले विशेष गरेर मेरो फलो गर्नुहुन्छ। मैले बेला बेलामा यो स्वास्थ्य सम्बन्धी लाइभमा पनि उहाँहरूलाई बच्चालाई कसरी स्याहार गर्ने, के के खानेकुराहरू खान दिने, के के कुराले बच्चालाई स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, त्यस्ता कुराहरू आएर बोलिदिरहेको हुन्छु। र युरोप, अमेरिका विभिन्न देशहरूमा बस्ने, नेपालमै बस्ने अब आमाहरूले माया गर्नुहुन्छ, बुवाहरूले, हजुरबुवा हजुरआमाहरूले माया गर्नुहुन्छ अनि फलो गर्नुभएको छ मलाई। मलाई त्यहाँहरूसँग अगाडि गएर बोल्न पाउँदा साँच्चीकै आनन्दमय फिल हुन्छ।
मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा सन्तुष्टि नै हो नि, होइन?
हजुर, सन्तुष्टि हो, ह्याप्पिनेस। त्यो ह्याप्पिनेस तपाईँमै छ।
ह्याप्पिनेस।
तपाईँले अरूलाई कहिले पनि कम्पेयर नगर्नुहोस्। तपाईँसँग जे छ त्यही कुरामा तपाईँ खुसी हुनुभयो भने तपाईँले जहिले पनि सफलता पाउनुहुन्छ। तपाईँसँग दुईवटा चिज हुनु पर्यो। म दुईवटा सूत्र तपाईँलाई भनिदिन्छु, मन्त्र भन्छु यो। एउटा हातमा तपाईँ मेहनतको र अर्को हातमा इमान्दारिता। इमान्दारिता र मेहनत लिएर तपाईँ यदि हिँड्नुभयो भने तपाईँ संसारमा सफलतै सफलता, सफलतै सफलता, सफलतै सफलता। र मेरै कुरा गर्नुहुन्छ भने म इमान्दारीका र हतियार एउटा हातमा, अर्कोमा मेहनतको लिएर हिँडेको छु। म जिन्दगीमा सेकेन्ड भन्ने कुनै पनि क्लासमा सेकेन्ड भएन, सधैँ म फर्स्टै फर्स्ट। र म पाकिस्तानबाट मैले एमडी हासिल गरेँ र त्यति बेला पनि फाइनल्ली मैले गोल्ड मेडल ल्याएर पाकिस्तानमा टप गरेर आएको। र
अब तपाईँ चाहिँ नि राजनीतिमा कतिको रुचि राख्नुहुन्छ? राजनीतिमा आउने कि नआउने?
होइन, मलाई राजनीतिमा रुचि छैन। मलाई यही स्वस्थ बनाउने, यो नागरिकलाई स्वस्थ बनाउने, बिरामीलाई चेक जाँच गरिदिने र स्वास्थ्य सम्बन्धी आफूले जानेका कुरा समुदायलाई दिने।
राजनीतिमा आउँदै नआउने?
किनभने मेरो काम म चिकित्सक हो, स्वास्थ्यकर्मी हो, मैले आफूले जानेको कुरा समुदायलाई दिने हो। हजुरको काम पत्रकारिता गर्ने हो, शिक्षकको काम पढाउने हो, कार्पेन्टरको काम काठको काम गर्ने हो, कृषकको काम कृषि गर्ने हो। यदि हामी प्रत्येक नागरिकले आफ्नो आफ्नो कार्यक्षेत्रमा गऱ्यौँ भने यो देश यति जे पनि नेपाल आमा सबै मिलेर बन्छ।
देश बन्छ, देश बनाऊ, देशमा विकास गरौँ, सबै खुसी रहौँ, सबै एउटा सङ्कल्प गरौँ देश बनाउने, विकास गरौँ, सबै नेपाली जनतालाई खुसी राखौँ।
हजुर, सबै खुसी हौँ। र अबको समय भनेको यो देशले फट्का मार्छ।
डाक्टर साहब, सबैले हाँसेर जीवन बिताउनु पर्यो, हाँस्नु पर्यो, मुस्कान
अब यो देशमा जिता हो, हो आउनु पर्यो। जब मानिसमा त्यो मुस्कान आउनलाई तिनवटा चिज फेरि त्याग्नुपर्छ।
के के चाहिन्छ मुस्कान आउनलाई?
मुस्कान आउनलाई रोग, भोग र शोक, यो तिनवटा त्याग्न सक्नु पर्यो। यदि हजुरले रोग, भोग र शोक तिनवटा त्याग्नु भने तपाईँको अनुहारमा सधैँ मुस्कानै मुस्कान, मुस्कानै मुस्कान। र अबको समय भनेको हामी सम्पूर्ण नेपालीहरू मुस्कुराउने समय हो। अब विदेशमा भएका दाजुभाइले पनि त्यहाँ दुःख गर्नु पर्दैन। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि भनिसक्नु भएको छ, जाऊ तिम्रै देशमा खोला छन्, तिम्रै देशमा पहाड छ, तिम्रै देशको संस्कृति सबैभन्दा राम्रो छ, त्यही भएर जाऊ नेपाली फर्क, आफ्नै देशमा आओ, आफ्नै देश बनाऊ।
देशमै आऊ, काम गर, देश बनाऊ, देशमा विकास गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचार अन्त्य हुनुपर्छ।
हामी सबै हो अन्त्य हुनु पर्यो। र त्यो देश हामी हजुरको बाटो मेरो बाटो, हामी छुट्टा छुट्टै बाटो हिँड्यो भने हाम्रो डेस्टिनेसन पोइन्ट एउटै छ। सबैले देशलाई कसरी बनाउने, सबैले हामीले नेपाल आमालाई सुन्दर बनाउने अभियान हामी सबै जोडिएका छौँ। र यो अब थोरै परिश्रम गऱ्यौँ, थोरै मेहनत गऱ्यौँ भने हाम्रो त्यो फाइनल डेस्टिनेसन हामीले भेट्न सक्छौँ।
पानी धेरै पिउनुपर्छ होइन?
पानी धेरै र त्यो डेस्टिनेसन पिउनलाई इमान्दारिता र मेहनत दुईवटा हतियार त हामीसँग लिनै पर्यो। पानीको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, पानी भनेको शरीरका फोहोरहरू सबै फाल्ने, त्यही भएर पानी प्रशस्त पिउनुपर्छ। पिसाबको रङ जहिले पनि पानी जस्तै हुनु पर्यो, त्यति भएपछि तपाईँको शरीरमा पानी यथेष्ट छ भन्ने हुन्छ। त्यही भएर पानी जति सक्यो पिउनुपर्छ। म मर्निङ वाक गर्छु, पसिना खलखल खलखल बग्छ, अनि पानी पनि प्रशस्त मात्रामा पिउने गर्छु। मैले दिनमा 3 देखि 4 लिटर कम्तीमा पनि पानी पिउँछु। हजुरले पनि त्यति पानी पिउनुहुन्छ होला, किनभने हजुरको त्यो स्ट्रक्चरबाट नै थाहा छ हजुरको स्वास्थ्य चाहिँ राम्रो छ।
Thank you so much.
Thank you.
देशको स्वास्थ्य राम्रो होस्, जनता खुसी रहोस्। नमस्कार।
सबैलाई अनुहारमा मुस्कान छाओस्, सबैको मनमा शान्ति छाओस्, यही नै मेरो सबैलाई नयाँ वर्ष 2082 को शुभकामना छ।
हस् त नमस्कार। तपाईँलाई पनि मेरो शुभकामना।
हजुरले मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई, प्राइम टिभीलाई हृदयदेखि जनता जान्न चाहन्छन् सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।